2081 साल असोज 2 गते सेप्टेम्बर 18 तारिक बुधबारको दिनदेखि सोह्र श्राद्ध प्रारम्भ हुँदैछ। असोज 16 गते औँसीको दिनमा यानि कि अक्टोबर 2 तारिक बुधबारकै दिनमा चाहिँ पितृ विसर्जन हुन्छ। यो पुरा 16 दिनको दिन चाहिँ हामीले पितृहरूको लागि विशेष कर्महरू गर्ने गर्छौँ। पितृबाट भएको विविध किसिमका प्रब्लमहरू, जस्तो कि तपाईँका पितृपक्षहरू जो काल अकालमा मृत्यु भएका छन्, उहाँ पितृहरू चाहिँ यो समयमा चाहिँ उनीहरू यो पृथ्वी लोकमा चाहिँ धरतीमा चाहिँ आउने गर्छन् र आफ्नो परिजनहरूबाट दिएको पिण्ड दान तर्पण खाएर चाहिँ उनीहरू आफ्नो लोकमा वापस जाने गर्दछन्। यो चाड भनेको पितृहरूको एकदम विशेष र ठुलो चाड हो। यो समयमा हामीले के कस्ता कर्महरू गर्ने, कस्ता कर्महरू गर्ने, कस्ता कर्महरू नगर्ने र यो पितृपक्षमा हामीले पूजापाठ गर्न हुन्छ कि हुँदैन, हैन, तपाईले माङ्गलिक कार्यहरू गर्न हुन्छ कि हुँदैन र के कर्महरू गर्दाखेरि चाहिँ तपाईलाई शुभ फल प्रदान हुन्छ कि यानि कि पितृबाट आशीर्वाद प्राप्त हुन्छ। र कतिपय त विदेशमा हुनुहुन्छ, विदेशमा हुने जनहरूले पितृबाट आशीर्वाद प्राप्त गर्नको लागि के कर्म गर्ने र कतिलाई चाहिँ पितृदोषहरूको प्रब्लम पनि छ। कतिले खालि सपनामा मरेका मान्छेहरू देख्ने, हैन, अनि कुण्डलीबाट पनि तपाईहरुलाई पितृदोषहरू भन्या भने गर्छन्, हैन, हेराउँदा पनि यो इत्यादि कुराहरूको प्रब्लम छ भने यो सोह्र श्राद्धको बेलामा कसरी चाहिँ पितृलाई प्रसन्न पार्ने भन्ने इत्यादि कुराहरूमा चाहिँ तपाईहरुलाई आज म चर्चा गर्न गइरहेको छु। र विशेष गरेर पूर्णिमा चतुर्दशीमा परेको तिथिका श्राद्धहरूलाई चाहिँ कुन दिन गर्दा चाहिँ राम्रो हुन्छ त, कुन दिन गर्ने त भन्ने बारेमा पनि तपाईहरुलाई चर्चा गर्न गइरहेको छु। नमस्कार, राधे राधे। म तपाईहरुको साथी ज्योतिषी पूजा साधना मेरो च्यानलमा तपाईहरुलाई स्वागत गर्दछु। मेरो च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोला र मसँग पर्सनली रूपमा चिना टिप्पणी हेराउन अथवा बनाउन चाहनुहुन्छ भने 9863456233 यो नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। अब ढिला नगरिकन आजको विशेष टपिकतर्फ म प्रवेश गर्न चाहन्छु। सोह्र श्राद्धको बेलामा चाहिँ यो धरतीमा चाहिँ पितृपक्षहरू, पितृहरू चाहिँ यहाँनेरि चाहिँ हामीले दिएको तर्पण पिण्डहरू चाहिँ खान आउनुहुन्छ, हैन। भनाइ नै छ नि, देवताले दिने पितृले हर्ने। त्यस कारणले गर्दा तपाईलाई भगवानले जति दिए पनि यदि पितृ प्रसन्न हुनु भएन भने तपाईले कमाएका जमाएका सम्पूर्ण कुरा पितृले हरेर लान्छन् भन्ने चलन छ। त्यही भएर पितृलाई पनि प्रसन्न पार्नु र पितृहरूको उद्धार गर्नु हाम्रो कर्तव्य हो। त्यस कारणले गर्दा तपाईले चाहिँ यो पितृपक्षको बेलामा हजुरले यस्ता कर्महरू गर्नुहोला जसले चाहिँ पितृबाट तपाईलाई असीम आशीर्वाद र कृपा मिल्नेछ। यो समयमा सर्वप्रथम म तपाईलाई भन्छु, पूजा गर्नुहुन्छ कि हुँदैन? यो समयमा हामीले हाम्रो घरमा गर्ने दैनिकी पूजा गर्नुहुन्छ, तर कतिपय घरमा शङ्ख घण्ट भने बजाउँदैनन्। पितृपक्षको बेलामा शङ्ख घण्ट बजाउनुहुन्न, जस्तो कि शङ्ख घण्टको शङ्खहरूको आवाजबाट चाहिँ पितृपक्षहरू टाढा भाग्छन् भन्ने एउटा चलन छ। र पितृपक्षको समयमा माङ्गलिक कार्यहरू गर्न हुँदैन। घरको पूजा भने अवश्य नै हुन्छ, भगवानलाई भोको राख्नु त भएन। र तपाईहरूले कुनै पनि मठ मन्दिरमा यदि भाइवक्कल छ भने भाकलहरू पनि बुझ्दैनन्। नयाँ मन्दिरहरूको यात्रा नगर्नुहोला, नयाँ वस्त्र कपडाहरू किनमेल नगर्नुहोला, नयाँ सामग्री घर जग्गा जमिन इत्यादि कुराहरू जुन माङ्गलिक कार्यहरू छन्, नयाँ वस्त्रहरू इत्यादिहरू पनि खरिद किनमेल नगर्नुहोला। र यो समयमा यदि कसैलाई नयाँ कारोबारहरू सुरु गर्दै हुनुहुन्छ, पसलहरू खोल्दै हुनुहुन्छ भने पनि यो बेलामा तपाईले नयाँ कामहरू पनि थालनी नगर्नुहोला। र कपाल काट्ने, दाढी काट्ने, नङ काट्ने कामहरू पनि नगर्नुहोस्। स्त्री विवाहित महिलाहरूले पनि आफ्नो कपाल काट्ने र सकेसम्म थ्रेडिङ पनि नगराउनुहोला।
यो गर्दा एकदम राम्रो, यो कुराहरू बार्दा तपाईलाई एकदमै राम्रो हुन्छ। पितृपक्षभरि तपाईले एकदम शुद्ध भेजिटेरियन रहेर माछा मासु, लसुन प्याज इत्यादि अशुद्ध चिजबिजहरू नखाइकन प्रत्येक दिनमा तपाईले स्नान गरेर सकेसम्म गङ्गामा गएर नभए घरमै गङ्गाजल थोरै मिसाएर हजुरले तिलहरू मिसाएर कुशहरू मिसाएर तपाईले स्नान गर्न सक्नुहुन्छ। स्नान गरिसकेपछि पितृपक्षलाई राम्रोसँग तर्पण गर्न नभुल्नुहोला। देश अथवा विदेशमा रहने सम्पूर्णले यो काम त गर्न सक्नु नै हुन्छ हैन, विदेशमा रहनेहरूले पनि सक्नुहुन्छ। त्यसकारणले गर्दा हजुरले स्नान गरिसकेपछि दक्षिण फर्केर हजुरले पितृको नाममा आफ्ना पूर्वजहरू जो मृत हुनुभएको छ उहाँहरूलाई स्मरण गर्दै दक्षिण फर्केर उहाँहरूको नाममा जल दिनुहोला। ओम पितृदेवताभ्यम नमो नमः भन्दै हजुरले जल दिनुहोस्। उहाँहरूको आत्माले शान्ति पाओस्, मुक्ति प्राप्त होस्, मोक्ष प्राप्ति होस् भन्दै चाहिँ हजुरहरूले प्रत्येक दिनमा तपाईले जल अर्पण गर्नुहोला। त्यसरी जल दिइसकेपछि हजुरले यसो एकछिन भन्यो भने पितृहरूको सम्झनामा विदेशमा बस्ने दाजुभाइहरूले भने एकछिन यसो पितृहरूको सम्झनामा ध्यान गर्दै हैन, चराचुरुङ्गी अथवा कोही हुन्छ नि खाना नपाएका दिन दुखी गरिबहरूलाई पनि यसो दान गरिदिन सक्नुहुन्छ, डोनेसन गर्न सक्नुहुन्छ। अनाथालयहरूमा लगेर जे सक्नुहुन्छ त्यो सकेसम्म खाना अन्न पानीहरू तपाईँले दान गरिदिनु होला। र जो कोही घरमा हुनुहुन्छ उहाँहरूले हैन, उहाँहरूले चाहिँ पितृको फोटाहरू छन् भने फोटोको अगाडि एउटा दियो कलश राखिदिन सक्नुहुन्छ, सेता पहेँला फुलहरू राखिदिएर उहाँहरूको स्मरणमा चाहिँ उहाँहरूलाई हैन त्यसरी बत्ती बालिदिन सक्नुहुन्छ। र प्रत्येक दिन साँझको बेलामा दक्षिण फर्काएर तपाईले तुलसीको फेद नजिकै दक्षिण फर्काएर चाहिँ पितृको सम्झनामा तपाईले दीपक बालिदिने गर्नुहोला। यसरी गरिसकेपछि हजुरले चाहिँ यो समयभरि नै तपाईले ब्रह्मचर्यको पालना गर्नुपर्ने हुन्छ है। अनि त्यसपछि तपाईले चाहिँ एकदम शुद्धतामा रहेर चाहिँ आफ्नो पितृहरूको प्रत्येक दिन ध्यान गर्ने, पूजा गर्ने र आफ्नो पितृको जुन तिथि छ थाहा छ भने तिथिको श्राद्धहरू पनि गर्नु हैन। अघिल्लो दिनदेखि नै एक छाकी रहेर अनि केशहरू मुण्डन गराएर श्राद्ध गर्नेले त स्पेसली अरू बेलामा पनि दाढी नङहरू नकाट्नुहोस् हैन। यसरी चाहिँ तपाईले श्राद्ध कर्म पनि गर्न सक्नुहुन्छ। र कतिलाई त अब आफ्नो तिथि पनि थाहा हुँदैन र अब श्राद्ध कहिले के गर्ने भन्ने जुन छुटेका श्राद्धहरू भने तपाईले थाहा नभएका श्राद्ध अथवा छुटेका केही बिचमा चाहिँ केही हैन अशुद्धता केही कारणले गर्दा छेकियो भने अन्तिम दिन औँसीको दिनमा चाहिँ तपाईहरूले यानि कि असोज 16 गते चाहिँ तपाईले छुटेका श्राद्ध कर्महरूलाई गर्न सक्नुहुन्छ। र तपाईहरूले पूर्णिमा अथवा चतुर्दशीको दिनमा परेको श्राद्धलाई भने त्यो दिन त गरिँदैन हैन, त्यो सुरुमै छ नि त। पूर्णिमा चतुर्दशीमा परेको श्राद्धलाई भने तपाईले अष्टमी, द्वादशी अथवा औँसीको दिनमा चाहिँ श्राद्ध कर्म गर्नुपर्ने हुन्छ। र तपाईहरूले जो कोहीलाई चाहिँ पितृदोषहरू छ, प्रब्लमहरू छ, उहाँहरूले चाहिँ औँसी तिथिको दिनमा अथवा आफ्नो पूर्वजको तिथिको दिनमा चाहिँ उहाँको नाममा तपाईले हैन चराचुरुङ्गीहरूलाई अनि गाईलाई त्यसपछि कुनै ब्राह्मणहरूलाई भोजन गराएर वस्त्रहरू कपडाहरू जे सक्नुहुन्छ तपाईले दान गर्न सक्नुहुन्छ। र कुनै गङ्गा नदी किनारमा गएर चाहिँ तपाईले पितृहरूको नाममा चाहिँ तपाईले बत्तीहरू बालेर सल्काएर बत्तीहरूमा यसो क्वाइन पैसाहरू भेटी पैसाहरू राखेर 7वटा क्वाइन पैसा राखेर तपाईले त्यहाँ तिलहरूले पूजा गरेर चाहिँ तपाईले पितृको नाममा चाहिँ त्यसरी त्यो गङ्गामा बहाइदिन सक्नुहुन्छ र पितृलाई तपाईले जल दिन सक्नुहुन्छ, तर्पण दिन सक्नुहुन्छ। र विदेशमा बस्नेहरूले नै प्रत्येक दिन यही कर्महरू गर्नुहोला, तपाईहरूलाई अवश्य नै पितृको आशीर्वाद मिल्छ। र तपाईहरूले आफ्नो मनमा नै भन्नुहोस्, तपाईले मैले जानी अनजानमा गरेका गल्तीहरूबाट क्षमा गर्नुहोस् र मलाई यो पितृदोष पितृको ऋणहरूबाट मुक्ति दिनुहोस्, तपाईहरूको आत्माले शान्ति पाओस्, सदा सर्वदा चाहिँ मेरो घरमा मलाई रक्षा गरेर लिएर आउनुहोस्, उन्नति प्रगतिमा सदा सर्वदा हजुरले साथ दिनुहोस् भनेर चाहिँ हजुरहरूले चाहिँ राम्रोसँग पितृहरूलाई प्रार्थना गर्न सक्नुहुन्छ। यसरी सोह्र श्राद्धभरि चाहिँ हजुरहरूले यो कर्महरू गर्दाखेरि र सकेसम्म अरूको मन दुखाउने, अपशब्द बोल्ने, झुट बोल्ने, जुवा तास खेल्ने हैन, यस्ता जाँड रक्सी खाने यस्ता कर्महरू गर्नबाट पनि तपाईँ जोगिनुहोला।
भन्दै मैले सम्झिएको जति भ्याएको जति तपाईहरुलाई सर्टकटमा यो जानकारी गराएँ र केही थप जानकारी जान्न चाहनुहुन्छ भने कमेन्ट गर्न सक्नुहुन्छ भन्दै आजको बसाइबाट म बिदा हुन चाहन्छु। हस्त नमस्ते, राधे राधे।